क्लास 10 हायरमा पुगेपछि मात्रै आउँछ। 1 2 3 4मा किन्डर गार्डनमा 1 + 1 2, 2 + 2 4, त्यति गरेपछि घन्टी बज्छ कि बज्दैन? रमाउँदै आउँदा भयो। तर च्याट च्याट पसिना चाहिँ कहिले आउँछ? क्लास 10 पुगेपछि आउँछ। क्लास 9देखि चाहिँ मान्छेभित्र चाहिँ के छ त्यो चाल पाइहालिन्छ आफै। मर्दा कति नै खाता कोर्दा पनि हिसाब मिलोस् त के गर्नु? त्यसको मतलब चाहिँ अब म चाहिँ के रहेछु नभनी बस्छ है, त्यसको चाल पाइहाल्छ। अब बाइबलले भन्दैछ अब्रामलाई प्रभुले अर्को कुरा सिकाउनु भयो। के कुरा सिकाउनु भयो? अब्राम यसो हेरेको अलिक धीरज छैन रहेछ तेरोमा, अनि अर्को कुरा चाहिँ तैँले अलिकति शारीरिक प्रकारले छिट्टो एक्सन लिँदो रहेछस्, बोलिहाल्दो रहेछस्, अहिले हाम्रो भाषामा बोलिहाल्दो रहेछस्, रिसाइहाल्दो रहेछस्। त्यही त तैँले अलिक शारीरिक अथवा शारीरिक तैँले निर्णय लिएकोले गर्दा हेर्न इस्माइल जन्मियो, इस्माइल जन्मियो। अब इस्माइल चाहिँ म एक्सेप्ट गर्दिनँ है भन्नुहुन्छ परमेश्वरले, हो कि हेर्नुहोस् त। सुन्नुहोस्, कतिचोटि हामीले नसोचिकन, प्रार्थना नगरिकन, प्रभुको अगुवाई नमागिकन, क्रिस्चियन भएर पनि है, नयाँ जन्म पाएर धर्मी भएर पनि झट्टै बोल्छौँ कि बोल्दैन भन्नुहोस् सबजनाले? प्रार्थना नगरिकन कहीँ झट्टै जान्छौँ कि जाँदैन भन्नुहोस्? अच्छा, त विश्वासीले एउटा कुरा चाहिँ गर्दैन भन्थ्यो। हाम्रो अफिसमा एउटा सुब्बा थियो कि, अनि ऊ चाहिँ अब विश्वासी होइन, अनि उसले चाहिँ मलाई वाच गरिबस्थ्यो हो। अनि एक दिन चाहिँ उसले जोक्स गरेर भन्यो, न्यौपाने भाइ, यो क्रिस्चियनहरूले नि सबै कुरामा मैले प्रार्थना गरेर खाएको देखेँ कि रक्सीको चाहिँ प्रार्थना गर्दैन रहेछ भन्यो। त्यति साह्रो वाच गर्छ अर्का। रक्सीको प्रार्थना हुन्छ भन्नुहोस् त सबजनाले? हुँदैन हो। त्यस्तो साह्रो वाच गर्दो रहेछ क्या। अब मैले के बताउँथेँ, कुन चाहिँ रेफरेन्स थियो भन्दा हरायो। हजुर, इस्माइल। अनि इस्माइल जन्मियो। इस्माइल जन्मिनु भनेको चाहिँ नसोचिकन झट्टै बोलिहाल्नु, प्रार्थना नगरिकन कहीँ जानु, प्रार्थना नगरिकन सौदा गर्न जानु। त्यसले गर्दा अब परमेश्वरलाई प्रभु बैगुन किन्नु कि बिँ किन्नु भनिबस्नु पर्दैन नि। अब त्यो जेनरल के चाहिन्छ त्यो प्रभुलाई थाहा हुन्छ, तर कमसेकम सब्जी किन्न जानुभन्दा अगाडि प्रार्थना मात्रै गर्नु। के गर्नु? यति मात्रै गऱ्यो भने पनि तपाईँले एक्नोलेज गरेको, तपाईँले स्वीकार गरेको, तपाईँ अगाडि जाइदिनुहोस्, म जाँदिनँ, तपाईँले मलाई ठिक प्रकारको सब्जी भेटाउनमा सहायता गरिदिनुहोस्। त्यसको मतलब तपाईँले घुँडा टेकेर एक्नोलेज गर्नुहुँदैछ, तपाईँ अगाडि जानै पर्छ भनेको। त्यति गर्नुमा प्रभु खुसी भइहाल्नु। तर कतिचोटि इम्पल्सिभ सपिङ भन्छ कि भन्दैन? इम्पल्सिभ सपिङ भनेको यस्तो देख्ने बित्तिकै कुर्ता यसो हेरेको त अपुइ कस्तो चाहिँ राम्रो, कस्तो प्रार्थना गरेर भ्याउँदा भ्याएकै छैन, 32 साइज पाउँछ भनिहाल्यो, किन्ने पनि हाल्यो, पछाडि ल्याएर लगाएको त बोरा ओढेको जस्तै भयो। के भयो? हो त्यस्तो त्यसलाई इम्पल्सिभ भन्छ। के भन्छ? र कहिल्यै पनि नअत्तालिनु। विश्वासी भएपछि सबै कुराको लागि प्रार्थना गर्नु। बोल्नुभन्दा अगाडि प्रभु प्लिज मलाई सहायता गर्नुहोस्। मैले भाइलाई पनि कति कुरा सिकाएँ, अनि मलाई एकजना प्रभुको दासले सिकाएको, दैलो ढकढक गर्दैछ कसैले भने पनि पहिला प्रार्थना गर्नु अरे, प्रभु कस्तो मान्छे आउँदैछ, त्यो मान्छे आउँदाखेरि म एकदम इम्पल्सिभ भएर, भावनात्मक भएर, एकदमै म आवेशमा आएर बा ज्यादा ठुलो कुरा गरेर तपाईँलाई मन दुखाउँछु कि बा। अब कोही ठक्कै आउँछ, अब आइके अङ्कल जस्तो मान्छे आयो अरे हो, अब ठुलो मान्छेसँग त ज्यादै बोलिहाल्यो, मान्छे अत्तालिएर अलिक ज्यादा बोल्छ नि त। बस्नुहोस् बस्नुहोस् अङ्कल, के के भन्ला। अनि मैले भाइ म त टाइम छैन, एकछिन आएको, बेलुकासम्ममा यसो 1,50,000 जस्तो बन्द गर्न सक्छौ भन्दै भने के हो? छैन छैन अङ्कल छैन, छैन, उठेर जाऊ भन्नु। अब त्यत्रो ठुलो मान्छेले भनेपछि के हुन्छ? ला अब यस्तो भन्यो, अब अत्तालिएर कोसिस गरिहेर्छु भन्नुहोस् त सबजनाले। कोसिस हेर्छु गरिहेर्छु भन्नुहोस् त, आदि प्रमिस भयो कि भएन? उसो भने भाइ म 3 बजीसम्म पर्ख्यौँ भन्दा हुन्छ अङ्कल म फोन गर्छु भने त बाँध्यो कि बाँध्दैन भन्नुहोस्। त्यस्तै मान्छे आयो भने पनि इम्पल्सिभ नहुनु। अङ्कल छैन अहिले हाम्रोमा, सरी भन्यो भने अङ्कलको अनुहार रातो होला, प्रभुको अनुहार चाहिँ उज्यालो हुन्छ कि हुँदैन? हो, त्यसले गर्दा हामीले मान्छेलाई खुसी पार्नु हुँदैन। प्रभु दैलो ढकढक गर्ने बित्तिकै प्रार्थना गर्नु पर्यो। जोसुकै आओस्, गभर्नर नै आओस्, प्रभु म ज्यादा नबोलौँ, ज्यादा बोल्यो भने तपाईँलाई रिस उठ्छ, नसोचिकन नबोलौँ, चाहिँदो कुरा बोलेर त्यो मान्छे मेरोबाट निस्केर जाओस् भने त्यति साह्रो हिक्का राखेर बाँच्यो भने मात्रै उहाँले मद्दत गर्न थाल्नुहुन्छ। हामीलाई थाहा छ नि दोस्रो इतिहास 16को 9 पद पढ्नुहोस् त लु। पृथ्वी तलमा को छ, कुन क्रिस्चियनले चाहिँ यसरी मलाई शक्ति खोज्छ, कुन क्रिस्चियनले चाहिँ आज राम्रो प्रकारले बाँच्न खोज्छ भनेर उहाँको नजरले यसरी हेरिबस्नुहुन्छ भने पढ्नुहोस्।
किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध हुन्छ, उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई
सिद्ध हुन्छ, उनीहरूका निम्ति अझै पावरफुल देखाइदिनुहुन्छ, अझै हेल्प गरिदिनुहुन्छ। अनि उहाँका आँखाहरू सारा पृथ्वीभरि
उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्।
हेर्नु, कति दुःख लाग्दो कुरा पनि हो नि। सुन्नुहोस्, जोप्पामा पो कसैले मलाई खोज्दैछ कि, ससानो कुरामा मलाई एक्नोलेज गर्दैछ कि भनेर उहाँले हेर्दा जोप्पामा पनि मान्छे इम्पल्सिभ रहेछन्, छिटो छिटो सौदाको लिस्ट त बनाउँदा रहेछन् तर प्रार्थना नगरी जाँदो रहेछन्। हो, त्यहाँ पनि कोही छैन परमेश्वरलाई हेर्ने। त्यही त परमेश्वरले मसिनो मसिनो कुरामा एक्नोलेज गरेको चाहनुहुन्छ। हामीलाई त्यो पद थाहा छ, हितोपदेश 3 अध्यायको 6-7 पदमा लेखेको छ, हरेक कुरामा परमेश्वरलाई एक्नोलेज गर ताकि तिम्रा बाटाहरू कस्ता हुन्। पढिदिइहाल्नुहोस् त छिटो छिटो, हितोपदेश 3 अध्यायको 6-7 पद पढिदिनुहोस्।
आफ्ना सबै मार्गहरूमा उहाँलाई मान
मार्गहरूमा उहाँलाई मान, प्रभु यसो गर्दैछु है, प्रभु यो खाँचो पर्यो है, प्रभु यहाँ किन्न जाँदैछु है, प्रभु यस्तो यस्तो भन्नु मात्रै त हो नि।
र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ।
सबजना भन्नु, सिधा भन्नुहोस्। सिधा बनाएपछि त्यस्तो खालको प्र्याक्टिस गर्नुभयो भने बाइबलले भन्छ तिमी हिँड्दाखेरि तिम्रो पाइलाहरू लडखडाउँदैन भन्छ। पहिला त्यो हितोपदेश 4:12 पद पढिदिइहाल्नुहोस्। अनि एक दुई दिन हिँडेको थाहा हुन्छ, त्यसलाई चाहिँ जगिङ जस्तो भन्दा पनि हुन्छ, वकिङ ब्रिस्क वकिङ भन्दा पनि हुन्छ। पछाडिबाट चाहिँ त्यस्तो क्रिस्चियन चाहिँ कुद्न सक्छ अरे त्यस्तो बाटोमा, फेरि कुद्न सक्छ। त्यो पढ्नुहोस् त।
तिमी हिँड्दा तिम्रा पाइलाहरू साँघुरिने छैनन्
तिमी हिँड्दा भन्नु मतलब त्यसरी हरेक कुरामा एक्नोलेज गर्नुभयो भनेदेखि चाहिँ सजिलो पर्न थाल्छ क्रिस्चियन जीवन। अनि हिँडी हिँडी अझै स्पिड भएछ भन्नु सबजना के भएछ, दगुर्दा।
अनि दगुर्दा तिमीले ठेस खाने छैनौ।
हो, कस्तो राम्रो जिन्दगी हेर्नुहोस् त। त्यसले गर्दा एक्नोलेज गर्न सिक्नुहोस्, ससानो कुरामा एक्नोलेज गर्न सिक्नुहोस्। हो, त्यस्तो कुरा। अब म तपाईँलाई के बताएको भने उत्पत्तिको किताबमा आउनु सक्न आँटेँ नि त मैले, होइन? अब एउटा ठुलो लेसन अथवा सिद्धान्त सिकाउनु भयो, त्यो चाहिँ आज हामीलाई पनि ल। अब त्यो चाहिँ तपाईँलाई याद होस् भनेर भन्न चाहेको। 16 अध्यायमा इस्माइल जन्मियो, शारीरिक भयो त्यो निर्णय। सुन्नुहोस्, अब्राहम सिद्ध भएको छैन तर परमेश्वरले छोडेको छैन। त्यस्तो ब्लन्डर गर्दा, ठुलो भुलाती गर्दा पनि परमेश्वरले छोड्नु भएन। अब 16 अध्यायमा आउँदाखेरि इस्माइल जन्मियो। अनि इस्माइल जन्मिसकेपछि पनि अब्राहमले के भन्छ भनेदेखि चाहिँ मेरो पछाडि भन्नुहोस् ल, इस्माइल बाँचे त भन्नुहोस् त यसरी। भन्नु मतलब चाहिँ के भनेको भन्दा चाहिँ जन्मी त हाल्यो, अब तपाईँले यसैलाई काम चलाइदिए पनि हुन्थ्यो नि, यसैलाई एक्सेप्ट गर्दै पनि हुन्थ्यो नि भनेको। हो के रहेछ? 17 अध्यायको 18 पद पढ्नुहोस्।
अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल तपाईँको सामु बाँचे त।
भने देख्नुभयो, बाँचे त, यसैलाई तपाईँले स्वीकार गरिदिएको भए हुन्थ्यो त। अब परमेश्वरले के भन्नुहुन्छ? अह, शरीरबाट जन्मेको चाहिँ म एक्सेप्ट गर्दिनँ, शरीरबाट जन्मेको म एक्सेप्ट गर्दिनँ भनेको चाहिँ सुन्नुहोस्, तपाईँ र म आवेशमा आएर छिट्टो बोल्छौँ, पाप हुन्छ। त्यो इस्माइल जन्मेको के जन्मेको? तपाईँ र म प्रार्थना नगरी के कुरा किन्छौँ? इस्माइल जन्मिन्छ। तपाईँ र म अर्काको ब्याकबाइटिङ गर्छौँ, इस्माइल जन्मिन्छ। अलिकति ज्यादा खान्छौँ, त्यहाँ पनि इस्माइलै जन्मिहाल्छ। एक चोक्टा सुँगुरको मासु ज्यादाले पनि इस्माइल जन्माउँछ। हिसाब राखेको हुन्छ, शिरको कपाल गन्ती गर्ने, यतिले अघाउँथ्यो, दुई चोक्टा ज्यादा हाल्यो, फेरि त्यो खाइसकेर दाल पनि अझै थप्यो, सबै लोड गर्छ। त्यो कतिचोटि चाहिँ हामीले खाइरहेका हुँदैन, कोचिरहेका हुन्छौँ। के गरिरहेका हुन्छौँ? हो, जब मान्छेले के अरे मुखमा आम आम गरेर गफ पनि गर्दैछ, त्यो चाहिँ खाएको होइन। खाने मान्छे त भट्टाभट खान्छ नि त, त्यो त कोचे गरेर खाएको अलग अलग हुन्छ। अब इस्माइल परमेश्वरको अगाडि बाँचे त भन्यो। अनि 16 अध्यायमा शारीरिक निर्णय लिने बित्तिकै परमेश्वरले ठुलो सिद्धान्त सिकाउनु भयो। के सिकाउनु भयो भन्दा चाहिँ अब अब्राहमको हामी नाति पऱ्यौँ, अब्राहमको नातिनी पर्नुभयो। अब उहाँले भन्नुहुन्छ अब्राहम शारीरिक भएर अब हुँदैन, अब खतना गर्नुपर्छ। के गर्नुपर्छ? अब सुन्नुहोस्, अब खतना भने के हो? म सिम्पल सिकाउँछु, बुझिहाल्नुहुन्छ। अब तपाईँ र म यो जहीँ जाँदा पनि यही नमुना भन्छु नि, अल्छी पनि लाग्दैन मलाई। सुन्नुहोस्, किनभने मलाई टपिक फेर्नु पनि छैन, मलाई तपाईँलाई प्रभावित पार्नु पनि छैन, तपाईँलाई सहायता गर्नु छ। के छ? सहायता हो। त्यो डाक्टरले पेसेन्टलाई प्रभावित पार्नको लागि जो यताको एक्सरे मेसिन हेर्ने, उताको त्यो ब्लड टेस्ट गरेको मेसिन हेर्ने भनेर 4वटा 5वटा मेसिन देखाएर के गर्नु, दबाई लागेन भने हो। बुझ्नुहुँदैछ नि मेरो कुरा? त्यहाँबाट अब म तपाईँलाई नमुना बताउँछु। बिजुलीको पोस्टको 4 फिट 5 फिट माथि के को नक्सा हुन्छ? दिदीले भन्नुहोस्, डेन्जर। अब दाजुभाइले भन्नुहोस्, त्यो डेन्जरले तपाईँलाई के भनेको थियो त? बोलेको त छैन त। हजुर होइन, त्यति मात्रै भनेको उसले। मैले चाहिँ यसरी बुझ्छु, होसियार यो तारमाथि लुगा सुकाउन नजा। अब प्याराफ्रेज गरेर भने के सुकाउन नजा? यो तारलाई नसमात, समातिस् भने तेरो हालत यस्तो हुन्छ, त्यसो भनेको, तेरो खोपडी निस्किन्छ भनेको के होइन? अनि त्यहाँबाट यस्तो क्रस पनि बनाएको छ। हो, त्यसले साङ्केतिक प्रकारले भन्नुहोस् सबजनाले, सिम्बोलिकल ल्याङ्ग्वेज भन्नुहोस्। त्यसले भनेको त्यसो भनेको, यहाँ नआइज, कुनै लाटा मूर्ख चाहिँ माथि लुगा चढाउन सुकाउन चढ्यो, तार समात्यो भने चाहिँ हे हुन्छ भनेर भनेको। अब त्यसो भनेको। त्यस्तै प्रकारले परमेश्वरले साङ्केतिक भाषामा के भन्नुभयो भने चाहिँ अब्राहम खतना गर्नै पर्छ। भन्नु सबजना के गर्नुपर्छ? अब खतना भनेको केही होइन, त्यति बेलाको समयमा शरीरमा चोट लाउनु पर्थ्यो। चोट लगाएपछि असहाय हुन्थ्यो, हेल्पलेस हुन्थ्यो, पेनफुल हुन्थ्यो, त्यति मात्रै हो कुरा। अब म बताउँछु, अब बुझाउनुको लागि, यो खुट्टामा चोट लाग्यो भने म खल्च्याङ खल्च्याङ गर्छु कि गर्दिनँ भन्नु सक्दैन। मेरो हात काटियो भने म हात काटेकोले गर्दा कहीँ समाउन सक्दिनँ, अर्को चिज समाउँदै हिँड्छु कि हिँड्दिनँ। म खल्च्याङ भएँ, खुट्टा भाँच्यो, केही भयो भनेदेखि म सहाराको निम्ति अर्को चिज समाउँछु। त्यस्तै प्रकारले परमेश्वरले चाहिँ के भन्न चाह्यो भने चाहिँ अब्राहम शरीर अनुसार नचल्नु। मेरो विधि चाहिँ के छ भने जकरिया 4 अध्यायमा आउनुहोस्। जकरिया 4 अध्यायको 6 पद परमेश्वरको फर्मुला हो त्यो। अब म त्यहाँबाट तपाईँलाई सर्कमसिसन अथवा खतनाको अर्थ पनि बताउँछु, बाइबलमै लेखेको छ। जकरिया 4 भने
यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा
वचन हो। अब सबजना भन्नुहोस्, न बलद्वारा अनि न त शक्तिद्वारा
न शक्तिद्वारा, तर मेरो आत्माद्वारा,
हो, बस त्यति मात्रै। अब बल शक्ति लगाएर पनि सेवा हुन्छ, धन लगाएर पनि सेवा हुन्छ, बुद्धि लगाएर पनि सेवा हुन्छ, तर त्यो बल र धनलाई परमेश्वरको सामु ल्याएर समर्पण गरेको छैन भनेदेखि चाहिँ बलद्वारा र शक्तिद्वारा मात्रै हुन्छ। त्यो त परमेश्वरले के भन्नुहुन्छ भने न बलद्वारा न त शक्तिद्वारा, अनि के रहेछ?
आत्माद्वारा।
हो, अब सुन्नुहोस्, त्यसो भनेको। अब सुन, त्यही सिद्धान्त हामीलाई पनि लागु हुन्छ, अब्राहमलाई पनि लागु हुन्छ, अब्राहमको नातिनीलाई पनि लागु हुन्छ, अब्राहमको नातिलाई पनि लागु हुन्छ। अब के हो त्यो चाहिँ बल लगाएर पनि नगर्नु, शक्ति लगाएर पनि नगर्नु, धन मात्रै लगाएर पनि नगर्नु, तर मेरो आत्माद्वारा भनेको चाहिँ म के भन्छु त्यो मान्नु, म कता देखाउँछु त्यो मान्नु, जति सक्दो परमेश्वरको वचन अनुसार हिँड्नु, जति सक्दो सल्लाह अनुसार हिँड्नु भनेको चाहिँ। अब सुन्नुहोस्, चोट लागेपछि मान्छे खल्च्याङ हुन्छ, असहाय हुन्छ, अनि असहाय भएपछि केही चिजको पक्रिनलाई सहारा खोज्छ। अब हो कि होइन रहेछ? तपाईँले फिलिपीको किताब 3 अध्यायको 3 पद पढ्नुहोस्। खतना भनेको के रहेछ? फिलिपी 3:3 पद पढ्नुहोस्।
किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू,
धेरै फेरि आत्माद्वारा भनेको थियो, आत्मामा परमेश्वरको उपासना गर्नेहरू,
ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू
ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू, जे पनि गर्छु ख्रीष्ट येशूद्वारा गर्छु भन्नेहरू, अनि
र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौँ।
नराख्नेहरू नै। देख्नु, खतनाको अर्थ कहाँ गएर खोलेको रहेछ भन्नुहोस् सबजना। फिलिपीको किताब 3 अध्यायको 3 पद। मेरो विषय खतना भनेको शरीरमा चोट लाग्नु, चोट लागेपछि मान्छे असहाय हुन्छ, असहाय भएपछि अर्को चिजको सहारा लिन्छ। खोपडीले के भन्यो अघि? खोपडीले त्यो बोलेको त छैन, तर खोपडीले साङ्केतिक भाषामा के भन्यो? यो माथिको छोइस भने ए हुन्छस् भने भनेन। त्यस्तै प्रकारले खतनाले के भन्दैछ? के भन्छ दाजुभाइहरू भन्नुहोस्, खतनाले के भनेको रहेछ? हजुर खै त खतनाले के भनेको रहेछ? खतना पनि एउटा त्यो खोपडी जस्तै एउटा के भन्छ नक्सा मात्रै हो, तर त्यसको मिनिङ चाहिँ के रहेछ भनिहेर्नुहोस् न। आत्माद्वारा सबै कुरा गर्नु, शरीरमा भर नपर्नु। अब बुझ्नुभयो कुरा? अब्राहमले केमा भर परेको थियो? शरीरमा भर परेर को जन्मियो? इस्माएल जन्मियो। त्यति सिम्पल छ बाइबलको कुरा। त्यसले गर्दा अब हरेक कुरामा शरीरमा एकदम इम्पल्सिभ भएर आवेशमा आएर केही गरौँ, भनौँ, बोलौँ, दिइहालौँ, देखाइहालौँ जस्तो आउँछ कि आउँदैन हामीलाई? अनि पछाडि रिग्रेट हुन्छ, इस्माएल बाँचे त भने जस्तो हुन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ शरीरबाट गरेको चाहिँ म एक्सेप्ट गर्दिनँ, तेरो आफ्नो बुद्धिबाट गरेको म एक्सेप्ट गर्दिनँ, तेरो शक्ति पनि नदेखा, तर मेरो आत्माको अगुवाईमा अनि अगुवाई मागेपछि हरेक कुरामा प्रभु म त जान्दिनँ, बोल्न पनि जान्दिनँ, मलाई सिकाइदिनुहोस्। प्रभु म त्यहाँ जानु छ, मलाई अगुवाई गरिदिनुहोस्। प्रभु यो किन्नु छ, मलाई अगुवाई गरिदिनुहोस्। उसले को माथि भरोसा पर्दैछ? परमेश्वरको आत्मामाथि, परमेश्वरको वचनमाथि भरोसा पर्छ। त्यसलाई खतना भन्छ। अब त्यो कुरो चाहिँ हाम्रो जीवनमा पनि लागु हुन्छ। त्यसले गर्दा बाइबलले भन्दैछ, आत्मामा भरोसा पर्नु, शरीरमा भरोसा नपर्नु। खतना गरेन भने चाहिँ के हुन्छ सुन्नुहोस्। जुन मान्छे शारीरिक हुन्छ, शरीरद्वारा बोलिहाल्छ, आवेशमा आएर केही कुरो किनिहाल्छ, कहीँ गइहाल्छ, पैसाको तुजुक देखाइहाल्छ, अलिक रिस उठेपछि थर्कमान गरिहाल्छ, यस्तो मान्छेले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन भनेर रोमीको किताब 8 अध्यायमा पाउँछ। त्यो पढ्नुहोस्, सक्न आँटे अब हो, मेरो मनमा अब सकसक भन्दैछ। रोमीको किताब 8 अध्याय, 8 अध्यायको पढिदिनुहोस्। यहाँनिर 8 पद पढ्नुहोस्।
यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
शरीरमा छन् हो, देख्नुभयो, जिन्दगीभरि दुखी मात्रै पार्छ, फेरि पश्चाताप गर्छ, माफ दिनुहुन्छ, फेरि दुखी पार्छ, फेरि पश्चाताप गर्छ, फेरि माफ दिनुहुन्छ। अझ के भयो, एउटा पखेटाले चरा उडे जस्तो भयो, कहीँ पनि पुगेन। त्यो त हरेक कुरामा प्रभु म सबै कुरा तपाईँको अगुवाईमा गर्न चाहन्छु भनेर तपाईँले परमेश्वरलाई अगाडि सार्न चाहनुभयो भनेदेखि चाहिँ तपाईँ आत्मिक भयो। के भयो? त्यो त तपाईँ र म हिँड्दाखेरि दुइटै पाइलाले बुरुक बुरुक यसरी उफ्रिँदै हिँड्दैनौँ। के गर्छौँ? लेफ्ट राइट, लेफ्ट राइट भन्न सक्दैन। त्यस्तै प्रकारले यता जाउँ कि उता जाउँ, बोलौँ कि नबोलौँ, भनौँ कि नभनौँ, खाउँ कि नखाउँ, चोइस आउँछ दिनभरिमा। त्यो चोइस आउँदाखेरि जस्तो बाटोमा हिँड्दै गर्दा कुकुरको गु आयो भनेदेखि ए कुकुरको गु के हुँदैन भने ठुल्चिन्छ मान्छेले, यसो गर्छ नि। त्यस्तै प्रकारले तपाईँ मलाई कदममा कदममा आज मौका आउँछ। त्यो मौका आउँदाखेरि हामीले अब गलातीको किताब दुईवटा पद पढेर बन्द पनि गर्छु म। गलातीको किताबमा आउनुहोस्। त्यसले गर्दा हिजो पनि अस्तिको दिन पनि हामीले हेऱ्यौँ, आत्मा अनुसार हिँड्नेलाई मात्रै दण्डको आज्ञा छैन भने सुन्नुहोस् है ध्यान दिएर, बाइबलको वचन पत्याउनुहोस्, मैले भनेको मेरो कुरा नपत्याउनुहोस्। आत्मा अनुसार हिँड्नेलाई मात्रै दण्ड छैन, जो चाहिँ शरीर अनुसार हिँड्दैन भन्यो। त्यसले तपाईँ र म चाहिँ आउनुभन्दा अगाडि आत्मिक हुनुपर्छ। आत्मिकलाई मात्रै प्रभुले लानुहुन्छ। आत्मिक हुनुको लागि धेरै मुढा पल्टाइबस्नु पर्दैन। प्रभु मेरो जीवन तपाईँले चलाउनुहोस्, प्रभु मेरो मुखलाई तपाईँले चलाउनुहोस्, प्रभु म बोल्दाखेरि पनि एकदमै सोचेर बोल्ने बनाउनुहोस्, प्रभु मलाई प्लिज तपाईँमा म अडिसिन चाहन्छु। तिनवटा पद पढ्नुपर्ने छ मलाई आयो हो। अहिले मैले कुन चाहिँ किताब भने?
गलाती।
हजुर, गलाती। गलातीको किताबमा, गलातीको किताब 6 अध्यायमा आउनुहोस्, याद आयो मलाई। गलातीको किताब 6 अध्यायमा आउँदाखेरि चाहिँ अब अहिले मैले लेफ्ट राइट भने जस्तै गलातीको किताब 6 अध्यायमा आउनुहोस्। 6 अध्यायको पढिदिनुहोस्, हो कि होइन रहेछ यहाँनिर 7 पद 8 पद पढिदिनुहोस्।
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ।
धोकामा नपर, उडाइनुहुन्न, जे छर्छ गर्नेछ नि,
किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
छर्छ गर्नेछ, छर्छ। हेर्नु यता म फ्याट्ट रिसाएर बोलेँ, को जन्मियो? इस्माइल। मलाई झनक्क रिस उठाइदियो, तर म चुप्प लागेर मुसुक्क हाँसेँ। को जन्मियो? इसाक। भन्नुहोस् न, यति सजिलो क्रिस्चियन जीवन। त्यही त दिनभरि त्यसरी इस्माइल जन्माउने कि इसाक जन्माउने? प्रार्थना नगरिकन केही कुरो गर्यो, पैसा खोजीमा थियो, प्रार्थना गरेन, इस्माइल जन्मिगयो। प्रार्थना गरेर चाहिएको कुरा, खाँचोको कुरा किन्यो, को जन्म्यो? इसाक। प्रभु खुसी हुनुभयो। त्यति सजिलो कुरा। त्यो तपाईँ र मैले अहिले यहाँनिर कोदो छर्दैछौँ भने उतापट्टि जाँदा 6 महिना पछाडि आउँदा फापर उम्रिन्छ यहाँ हुनु चाहिँ। त्यसले गर्दा प्रभु म चाहिँ दिनभरि नै आत्मिक कुरा छर्ने, सबै कुरामा म आत्मिक कुरा छर्ने, म अझ आत्मिक स्टेप मात्रै उठाउने भन्नु पऱ्यो एक। अच्छा, अब खतना गरेन भने चाहिँ के हुन्छ? सुन्नुहोस् है, खतना गरेन भने भन्नु मतलब चाहिँ शरीर अनुसारै चल्छु म आत्मिक हुन चाहदिनँ, म शरीरमै भरोसा पर्छु, आत्मामा भरोसा पर्दिनँ भने चाहिँ के हुन्छ भने परमेश्वरको वचनमा दुई जग्गा लेखेको छ, खतना नभएको मान्छेलाई मारियोस् भन्नु सक्दैन। अब अर्को चाहिँ बताउँछु, त्यहाँबाट बन्द गर्छु। प्रस्थानको किताबमा आउनुहोस्। खतना एउटा त्यो बिजुलीको रुखमा, बिजुलीको पोस्टमा भएको त्यो खोपडा जस्तै हो, त्यो स्कल जस्तो मात्रै हो, त्यसले अर्थ बताए जस्तै खतनाले पनि मिनिङ मात्रै बताउँछ। सुन्नुहोस्, मिनिङ चाहिँ के रहेछ भन्दा प्रस्थानको किताब 4 अध्यायमा आउँछ।
अब 4 अध्यायमा आउँदाखेरि पृष्ठभूमि मुखले फर्रै फटाएर बन्द पनि गर्छु, सुन्नुहोस् हो। 7 बजेर 15 मिनट भयो, हामी हिँड्ने बेला भयो। अब सबजना सुन्नुहोस् त, मोसाको समयमा मोसालाई प्रभुले बोलाउनुभन्दा अगाडि भर्खरै बोलाउँदाखेरि व्यवस्था थिएन। व्यवस्था नभएको जग्गामा व्यवस्था लागू हुँदैन। अनि व्यवस्था नभएपछि मोसाले चाहिँ अफ्रिकन केटी बिहा गरेको थियो। को थियो? अफ्रिकन केटी बिहा गर्नु हुँदैन थियो। तर त्यति व्यवस्था आउनुभन्दा अगाडि बिहा गरिहाल्यो। बिहा गरेपछि छोराछोरी जन्मियो। अनि छोराछोरी जन्मेपछि अब अफ्रिकन केटीले कहिले यहुदी रीतिरिवाज के हुन्छ जानेको हुँदैन। यहुदी रीतिरिवाज अनुसार अब्राहमकै समयमा सन्तानको खतना गर्नु भनेको थियो। त्यो कुरा बगेर आयो। पुरा व्यवस्था त पाएको थिएन, खालि खतनाको मात्रै भनेको एउटा सिग्नल दिएर शरीरमा भरोसा नपर्नु भन्ने सिकाउन चाहेको थियो। अनि अब अफ्रिकन केटीलाई थाहा छैन खतना भनेको के हो। अनि अब अब्राहमको के अरे मोसाको छोरा जन्मेपछि मोसाले भन्यो, हाम्रो रीति अनुसार त नानीको खतना गर्नुपर्छ, 8 दिनको दिन चोट लाउनुपर्छ भन्दाखेरि कस्तो चोट लाउनुपर्छ, रगत बगाउनुपर्छ। अब नजान्नेले के भन्छ हो, त्यस्तो खालको भन्यो। अनि बुढाले भन्दैछ, बुढीले सुन्दै सुन्दैन, बुढाले भन्दैछ, बुढीले सुन्दै सुन्दैन। बुढीको कुरा प्रबल भयो भन्नु सबजनाले। बुढीको कुरा प्रबल भएपछि लु त तिमी नि जान भन्ने, तिमी नि गर है अब भन्ने कुरा भयो होला नि। अब बुढाबुढीमा डिस्कस पऱ्यो। त्यहाँबाट ए मेरो खतना भन्ने विधिलाई तैँले तुच्छ ठानेको, तँलाई मैले 80 वर्ष ट्रेनिङ गराएर तालिम गराएर मैले नेता बनाएँ, तर मेरो एउटा विधिलाई तोड्छस् भने पनि म तँलाई मारिदिन्छु भन सबजनाले। म तँलाई भन्नुहोस् मारिदिन्छु। हेर्नु, खतना उहाँको विधिलाई तोड्यो भने, खतना भन्ने कुरा क्रिस्चियनले बुझेन भने मारिदिन्छु भन्दैछ परमेश्वरले। हो के भन्छ, 24, 25, 26 पद पढ्नुहोस्।
अनि बाटोमा एउटा पौवामा यस्तो भयो, परमप्रभुले उनलाई भेट्नुभयो र उनलाई मार्न खोज्नुभयो।
बाटोमा यस्तो भयो, भेट्नुभयो हेर्नु, 80 वर्ष ट्रेनिङ गराएकोलाई मार्न खोज्दैछ। अनि
तब सिपोराले एउटा लाग्ने ढुङ्गा लिइन्।
बुढी चाहिँ बाटी बाटी रहेछ, किन मार्न खोज्यो, किन मार्न खोज्यो भन्दा बुढाले अत्तालेर भन्यो होला नि, तिमीले खतनाको विधि तोड्यौ नि त हौ, त्यसले गर्दा मलाई मार्न खोजेको भनेर सायद कता सिलिन्डरको पछाडि लुक्न खोज्दै थियो होला। सिलिन्डर त थिएन है त्यति बेला। त्यो पढ्नुहोस् त, हो के रहेछ?
तब सिपोराले एउटा लाग्ने ढुङ्गा लिइन् र आफ्नो छोराको खलडी काटिन् उनका पाउमा फ्याँकिदिइन् र भनिन्, निश्चय तपाईँ मेरा निम्ति रगतको पति हुनुहुन्छ।
लिइन् काटिन् फ्याँकिदिन् भनिन्, अनि
यसकारण उहाँले उनलाई छोडिदिनु तब तिनले भनिन्, खतनाको कारणले तपाईँ रगतको पति हुनुहुन्छ।
छोडिदिनु भयो। भनिन्, हेर्नु, बुढीलाई त बिचरा थाहा थिएन विधि के हो। अनि हतार हतार त्यो वाइफले खतना गरिराखेर चाहिँ कस्तो खालको तपाईँहरू त रगत बगाउनु पर्ने रीति भनेर चाहिँ त्यो ढुङ्गा पनि फ्याँकिदियो। तपाईँ त रगतको पति भन्छु ल, यस्तो बालबच्चालाई यस्तो खतना भने कस्तो खालको रगत बगाउनु परेको भन्दा मात्रै परमेश्वरले छोडिदिनु भयो। हेर्दा एउटा साधारण कुरा थियो, तर परमेश्वरले खतना भन्ने कुरालाई आज के भन्छ कन्सिडर नगर्दा, खतना भन्ने कुरालाई ग्रेभली अथवा गम्भीर प्रकारले नजरअन्दाज गर्दाखेरि चाहिँ परमेश्वरले मोसालाई के गर्न खोज्नुभयो? मार्न। अब घरमा गएर पढ्नुहोस्, खतना नगरिएको मानिसलाई मारियोस् भनेको छ, बाहिर निकालियोस् भनेको छ। त्यसको मतलब हामी शरीरमा चल्यौँ भने हामी मर्छौँ भन्नु सबजनाले। त्यो जीवन छोटो छ, हरेक कुरामा केही पनि गर्नु पर्दैन, हरेक कुरामा परमेश्वरको जति सक्दो वचनद्वारा अगुवाई खोज्नु। जति सक्दो वचनद्वारा अगुवाई आएन भने अर्को एउटा सिग्नल हुन्छ, शान्ति खोज्नु भन्नु, शान्ति। त्यो पनि अगुवाई भएन भने प्रभुको दासहरूलाई आएर प्रार्थना गरी माग्नु। त्यहाँबाट प्रभुको दासहरूले पनि अर्ती दिँदा तपाईँलाई राइट लेफ्ट कता जानु बताइन्छ। त्यस्तो मान्छेलाई चाहिँ आत्मिक भन्छ। के भन्छ? अनि आत्मिक।